ज्यू, के अरे मेम्बर कमर खिलबहादुर गिरीज्यू र कार्य समितिज्यू, मञ्चमा उपस्थित महानुभाव र दाजुभाइ दिदीबहिनी। अब यहाँ कुरो भने सबै चिज प्राय जो जो बोल्नेवाला थियो त्यही दोहोरिन्छ, त्यसलाई नदोहोऱ्याएर म अगाडि बढेँ। गर्ने काम नयाँ कार्य समितिले अब जो अहिले आउँदै हुन्छ, ग्रहण गरेर आउँदै हुनुहुन्छ, उहाँहरूकोमा अब काम गर्ने चाहिँ चिज भनेको तिन चारवटा छ। यो अधुरो भवन छ हामीसँग, उसमा के अरे परेवाहरूले अब फल सिलिङ लगाउनु पर्नेछ, पङ्खाहरू लगाउनु पर्नेछ, एसी लगाउनु पर्नेछ। मेन कुरो हाम्रो जग्गा कति छ त्यसको वरिपरि बाउन्ड्री गर्नुपर्नेछ। अर्को कुरो त्योभन्दा जटिल के छ भने गर्छु भनेको छ, दिन्छु भनेर सहयोग गरेको छ, उहाँहरूलाई अप्रोच गरेर यो काम चाहिँ तुरन्त थालनी गर्नुभयो भने अनि यही सालमा यसलाई भव्यता साथ केन्द्रबाट हाम्रा दशमी बन्धुहरूलाई बोलाएर उहाँहरूलाई हामीले यो शिलान्यास गरेका थियौँ र उहाँहरूलाई पनि ल्याएर उहाँहरूलाई पनि देखाउनु। उनीहरू केन्द्र भनेर बसेका छन् तर भाडा घरमा बसिरहेका छन्, जबकि हामी त यता जिल्लाको भएर पनि एउटा खानु छ, ओतमा बसिरहेको छौँ। र अर्को कुरो हामीसँग एउटा वृद्ध महिला थियो, कसरी आयो, कहाँबाट आयो, उहाँको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। हामी दसैँमा के दिएर हुन्छ कि के गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नयाँ समिति बसेर कति दिँदाखेरि राम्रो हुन्छ, उहाँलाई हटाउनु पऱ्यो, हटाएर यो चाहिँ चोखो बनाएर दसैँको उसमा गर्नु पऱ्यो। आउनेलाई शुभ।
टीका लाउनु लाउन आँट्नुपर्छ। पछि बाध्य भएर 4 कट्ठा जग्गा दिनु। 4 कट्ठा जग्गा दिइसकेपछि मैले भनेको जग्गा त घट्यो, जग्गा किन घट्यो? 4 कट्ठै दिनु, 5 कट्ठै जग्गा दिनुपर्छ, मेरो भागबाट थपेर दिनुहोस्। घटेपछि भोलि फेरि हर्केले कमिसन खायो भन्छन्, यी नै भन्छन्, सबैले भन्छन् हर्के भागबाट दिएन भनेर भोलि फेरि अपवाद जति मैले बोक्नुपर्ने भन्ने कुरा मैले राखेको होइन, त्यस्तो हुँदैन भनेर कुलप्रसादजीलाई साँची राखेर 4 कट्ठा जग्गा पास हुन्छ। 4 कट्ठा जग्गा पास भएपछि पुराण लाउने कुरा भए, यहाँ पर्खाल लाउने कुराहरू भए, कुरा भइराखेको छ। हाम्रा केही दाईहरू आदरणीय दाई, म आग्रह गर्छु मलाई, अमरबहादुर दाईहरूले भन्नुभयो होइन यहाँ हुँदैन, उतै बनाउनुपर्छ, यहाँ राम्रो हुँदैन भनेर भन्नुभयो। जे भन्दा भन्दै पनि जे होस् यो पवित्र ठाउँ हो, बरु यो पछि बेचेर भए पनि कहीँ बनाउनुपर्छ, भए बनाउला भन्ने आधारमा बनियो, बनिँदै गयो, हुँदै गयो। धेरै वाद विवादहरू रह्यो र जसले पनि टार्गेट कसलाई बनायो? हर्कलाललाई। हर्कलाललाई टार्गेट बनाइयो। मैले चन्द्रगिरी सभापति हुनुहुन्थ्यो, उहाँलाई दुईचोटि मैले यो भवनको नक्सा बनाउन लाएँ, शिवालयको नक्सा बनाउन लाएँ। मैले उहाँलाई भने यहाँ ढुङ्गा गिराइएको थियो, बालुवा गिराएको थियो, रड गिराएको थियो, त्यो सम्म उठाएर लानु के को कारणले? वाद विवाद। त्यो वाद विवाद किन भयो? मैले के भन्नु, जबसम्म जग्गा 4 कट्ठा जग्गा छुटिँदैन तबसम्म त्यहाँ टेक्दिनँ। 4 कट्ठा जग्गा दिएको छ।
नेपाल दशनामी समाजका केन्द्रीय संरक्षकज्यू, नेपाल दशनामी समाजका केन्द्रीय सल्लाहकारज्यू, शहीद पिताज्यू, नेपाल दशनामी समाजका केन्द्रीय सदस्यज्यू, नेपाल दशनामी समाज भवनका संयोजकज्यू, नेपाल दशनामी समाजका आज पहिलोचोटि उपस्थित हुनुभएका अर्जुनधारा नपा वार्ड नम्बर 5 का अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मैले मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने, मेरो आदर गर्नुपर्ने मेरा आदरणीय दशनामी बन्धुहरू, आज नेपाल दशनामी समाज सातौं अधिवेशनसम्म आइरहँदा यसले निकै उकालो ओह्रालोको महसुस पनि गरेको छौँ हामीले। आदरणीय बन्धुहरू, म यहीँबाट के भन्न चाहन्छु भने यो हाम्रो घर हो। यो हाम्रो घरमा फुटेर होइन जुटेर लाग्नुपर्छ।
विगतमा जुन अहिले बिसाउने साथीहरूलाई बधाई र धन्यवाद दिँदै यहाँबाट बिदा लिन्छु। हवस् त, धन्यवाद। ओम नमः शिवाय।
धन्यवाद।
नेपाल दशनामी समाजका पूर्व केन्द्रीय उपाध्यक्ष गिरीज्यू। अब म छोटो मन्तव्यको क्रममा केन्द्रीय कोषाध्यक्ष श्री डम्बर पन्ज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध।
नेपाल दशनामी समाजको सातौँ जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको वर्तमान परिप्रेक्ष्यमा त्यो नयाँ नेतृत्वलाई पद हस्तान्तरण गर्ने आजको कार्यक्रमका अध्यक्ष नेपाल दशनामी समाजका झापा जिल्ला कार्य समितिका निवर्तमान अध्यक्ष श्री मिलबहादुर गिरीज्यू, प्रमुख अतिथि आदरणीय हकलाल दाई, संरक्षक पूर्व अध्यक्ष श्री भरतलाल गिरीज्यू, सहित केदार प्रसाद गिरीज्यू, प्रदेश अध्यक्ष प्रदेशका प्रदेश अध्यक्ष श्री चन्द्रप्रसाद गिरीज्यू, अग्रज व्यक्तित्व नन्दनाथ गिरीज्यू, नेपाल दशनामी समाजका केन्द्रीय सदस्य भरतलाल गिरीज्यू, वर्तमान नयाँ नेतृत्व सम्हाल्न जोस जाँगर साथ अधिवेशनबाट सर्वसम्मत चयन हुनुभएका नवनिर्वाचित अध्यक्ष श्री बन्धुहरू, आज हामी यो कोरोनाको अहिले पूर्व सन्ध्यामा यो तेस्रो पटक हामीले अप्ठ्यारो अवस्था आइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा ज्यादै सङ्क्रमण बढी व्यक्तिहरूको उपस्थिति हुनुहुँदैन भन्ने जो नीति छ, त्यो नीतिलाई पनि हामी चुनौती दिँदै आज यस पद हस्तान्तरण।
र नयाँ जोस र जागर लिएर आउने नेतृत्वहरूलाई आगामी दिनमा यो दशनामी समाजको उत्तरोत्तर प्रगतिका निम्ति।